हामी सबैको साझाको रूपमा आज रामचन्द्र पौडेललाई हामीले उम्मेदवार बनाएको, यसमा कतै जातको नाममा, काहीँ केहीको नाममा, काहीँ चाहिँ के छ भने उद्देश्य फरक भए पनि हाम्रो गन्तव्य एउटै छ भन्ने आज चाहिँ केपी शर्मा ओलीले भ्रम सिर्जना गरेर हिजो सुबास नेम्वाङले हामीलाई 70मा हामी मान्य हुँदै गर्दा संविधान जारी गर्दै गर्दाखेरि उहाँले 5 वर्षभन्दा अगाडि यो संविधानमा कुनै पनि चाहिँ चुनाव हुन सक्ने परिकल्पना गरेकै छैन, ठ्याक्कै 5 वर्षमा भन्ने कुरा उहाँको अभिव्यक्ति आइरहेको छ। तर उहाँले पछि केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि उहाँको अभिव्यक्ति 5 वर्षको कुरालाई यो चाहिँ संसद विघटन हुन सक्ने व्यवस्थाको जस्तो कुरा गर्नुभएको छ। अब उहाँबाट संविधानको रक्षा हुन्छ कि हुँदैन? त्यस कारणले यहाँ पार्टीको कुरा छैन, यहाँ जातको कुरा छैन, संविधानको अस्तित्व, संविधानको महत्त्व आफै चाहिँ संविधान सभाको चाहिँ सभामुख भएर बनाएको संविधान आफ्नै अभिव्यक्तिलाई परिवर्तन गर्ने नेतृत्वबाट यो परिवर्तन भएको जनताको व्यवस्थालाई जनताको बिचमा टिकाउँदै जनताको अवस्थालाई हामीले बदल्नु छ। व्यवस्था हामीले धेरै बदल्यौँ, राणा फाल्यौँ, राजा फाल्यौँ र सशस्त्र विद्रोहसहितको शान्ति प्रक्रियाले मुलुकलाई एउटा निकास दियौँ। तर यो निकासबाट अब जनताको अवस्था परिवर्तन गर्ने हामी राजनीतिक पार्टीहरूको दायित्व र जिम्मेवारी हो। यसैभित्र 33 वर्षमा हामीले जे जे गर्न सक्यौँ, हिजो 238 वर्षको एकात्मक राज्य प्रणाली र राजासहितको यो देशको व्यवस्थाले गर्न नसकेको कुराले आज जनताकै छोराछोरी राष्ट्रपति र उपराष्ट्रपति हुने, हामी आज चाहिँ सङ्घीय व्यवस्थामा प्रदेशदेखि देशको चाहिँ के छ भने शासन व्यवस्थामा आउने र हरेक आज चाहिँ चेपाङको एउटा दलितको आज एउटा कर्णालीमा बसेका हरेक नागरिकको पनि आज अस्तित्वलाई सबैलाई चाहिँ एउटा समावेशी ढङ्गले आएको यो व्यवस्थालाई हामीले बलियो बनाउनको लागि रामचन्द्र पौडेललाई मतदान गर्न हामीले कतै भ्रममा नपरिकन कसैको लोभ र भ्रममा, विशेष गरी केपी शर्मा ओलीको एउटा विभिन्न किसिमको भ्रम, जातको भ्रम अनि विभिन्न किसिमका लोभका भ्रमहरू सिर्जना गरेर काहीँ मतलाई परिवर्तन गराउन खोज्ने किसिमका तत्त्वहरूको खेल हुन सक्छ। त्यसकारण हामीले हाम्रो आफआफ्नो दलभित्र, म बागमती प्रदेश नेपाली काङ्ग्रेसको सभापति र प्रदेशको मान्यको हैसियतले मैले बागमती प्रदेशका नेपाली काङ्ग्रेसका तमाम मान्यज्यूहरूलाई, प्रदेश सदस्य साथीहरूलाई भन्छु कि हामी भ्रम र लोभमा नेपाली काङ्ग्रेस लामो इतिहास बोकेको पार्टी पर्दै पर्दैन, अरू दलका साथीहरू नि पर्दैनन् भन्ने, किनभने हामीले हिजो चाहिँ के छ भने संविधान मास्न खोज्दाखेरि हामी एकै ठाउँमा जुटेका हौँ। हिजो कम्युनिस्टको नाममा रहेको, हिजो माओवादी र चाहिँ विशेष गरी चाहिँ एमाले पार्टीमा रहेको पार्टी आज पार्टी नै तोडेर ठुलो चाहिँ के अरे चाहिँ दुसाहस गरेर अघि चाहिँ उपाध्यक्षज्यू समाजवादीकोले भन्नुभयो कि ठुलै एउटा चाहिँ केपी शर्मा ओलीको यो व्यवस्थाप्रति इमान्दारी देखेन कि भनेर उहाँहरूले आफ्नो आज त्यत्रो लामो सङ्घर्ष गरेर बनाएको पार्टी छोडेर आज नयाँ पार्टी बनाएर आउनुपर्ने बाध्यताको कुरा अघि नै भनिसक्नुभयो। त्यस कारणले हामी अब कहीँ पनि कसैको भ्रममा, कसैको चाहिँ मोह र चाहिँ के छ भने जालमा हामी फस्दैनौँ, फस्नेवाला छैनौँ। त्यस्ता किसिमकोबाट हामी निक्लेर एकीकृत भएर अहिलेको यो अभिमुखी कार्यक्रममा विशेष गरी हामी एक ठाउँमा कसरी उभिन सक्ने, सबैको मनलाई र चाहिँ दलगत रूपमा व्यवस्थाप्रति इमान्दार हुँदै लाग्ने कुरामा प्रतिबद्ध म छु। मेरो पार्टी बागमती प्रदेश पार्टी र मेरो चाहिँ सम्पूर्ण बागमती प्रदेशका माननीय प्रदेश सदस्यहरू हुनुहुन्छ भन्ने विश्वास, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।